परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। कारण एउटा मात्रै छ, उहाँले हामीलाई एउटा चेतनशील प्राणीको रूपमा हामीलाई सृष्टि गर्नुको कारण चाहिँ उहाँको जय जयकार गर्न अनि उहाँलाई उचाल्न, उहाँलाई सेवा गर्न। अरू कुनै त्यस्तो धेरै रिजन छैन लाग्छ मलाई। अनि एउटा कुरो बुझ्नुपर्ने के लाग्छ मलाई भने, परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिहरूलाई होइन, तर जसले सृष्टि गर्नुभयो सृष्टिकर्ता, उहाँलाई चाहिँ विशेष हामीले फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी आराधना चाहिँ जहिले पनि हाम्रो जीवनशैलीहरूबाट हुनुपर्छ। मैले भजन सङ्ग्रह पाठ गरिनँ, तर म यही भन्ने गर्छु, तपाईँ र मेरो जीवन कस्तो तरिकाले अहिले चलिरहेको छ, परमेश्वरमा हामी कस्तो छौँ, सङ्गति पछाडि हाम्रो जीवनशैली कस्तो रहन्छ, अनि आराधना चाहिँ त्यसमा डिपेन्ड हुन्छ है त। अनि आज हामीले गाउँदै नाच्दै उहाँलाई उचाल्छौँ, त्यो एउटा पाटो हो, तर तपाईँ र मैले साँचो आराधना चाहिँ हाम्रो जीवनशैलीबाट हुनुपर्छ भन्छु, र आत्मा र सत्यताबाट है त। आउनुहोस्, हामी परमेश्वरलाई यो एउटा भजन गाउँदै अनि उहाँको उपस्थिति हामी छिर्नेछौँ। भ्याउनुहुन्छ यहाँहरू सबैजना, यदि मिल्छ भने हजुर सबैजना भिडियोमा आउनुहोस्। अनि सारा पृथ्वीको मानिस हो, परमप्रभुको जय जयकार मनाऊ भन्ने भजन गाउँदै अनि उहाँको उपस्थितिभित्र हामी बस्नेछौँ है त। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आ, भजन गाएर उनको सामुन्ने आ। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। फेरि पनि है त, परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा अनि येशू तपाईँलाई धन्यवाद, महिमाको राजा, प्रशंसाको योग्य तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु, हामी तपाईँको नामलाई उचाल्छौँ। यस घडी हामी तपाईँको उपस्थितिभित्र हामी आएका छौँ प्रभु। आज हामी जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै अवस्थामा पनि प्रभु हामी तपाईँको आराधना गर्छौँ। हामी तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा चढाउँछौँ। तपाईँ मात्र एक जिउँदो परमेश्वर जो महिमाको योग्य हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्य, तपाईँ परमेश्वरलाई धन्यवाद छ। सर्वशक्तिमान, सर्वभौम, सर्वव्यापी याहवेह रफा तपाईँ परमेश्वरलाई धन्यवाद छ। आज सारा स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ नै हुनुहुन्छ। हाम्रो हृदयको अन्तस्करणबाट प्रभु हामी तपाईँलाई धन्यवादको भेटीहरू चढाउँदछौँ प्रभु। हालेलुया। ओ सरा महिमा राजाहरूको राजालाई धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, महिमित राजा येशूलाई। सिंहासनमा विराजमान हुनुहुने तपाईँ परमेश्वरलाई अरू कुरो केही दिन नसके पनि प्रभु हामी हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवादको भेटीहरू चढाउँदछौँ बाबा। हाम्रो दैनिकी जीवनहरूलाई आज सुरुवाती बिहानीदेखि साँझसम्म तपाईँले हाम्रो जीवनमा असल गोठालो गर्नुभएको हुन्छ। हामी माथि तपाईँको निगरानी रहेको हुन्छ। अनि प्रभु हामी तपाईँलाई अरू केही दिन नसके पनि हृदयको अन्तस्करणबाट धन्यवादको भेटीहरू चढाउँदछौँ बाबा। आज जस्तो सुकै परिस्थितिले आज हामीलाई ठेल्दै गर्दाखेरि पनि प्रभु, जस्तो सुकै अवस्थामा पनि हामी शरीरमा दुर्बल हुँदै गर्दाखेरि पनि आज तपाईँ हाम्रो माझमा हुने, तपाईँ हाम्रो यावा हो रफा, तपाईँ असाल गोठालो हुनुहुन्छ। येशू महिमा येशू तपाईँलाई, तपाईँ यावा हो हाम्रो असाल गोठालो प्रभु तपाईँ हाम्रो। आज हामी जस्तो सुकै परिस्थितिभित्र हामी छिर्दै जाँदा हामी एकले अर्कालाई बुझिरहेको हुँदैनौँ। हामी भित्र के बितिरहेको छ, हामी भित्र कस्तो कुरोहरूले चाहिँ आज हामीलाई थिचिरहेको छ, हामीलाई डर त्रासहरूबाट मुक्त बनाउनु, हरेक ठाउँमा तपाईँ दरिलो हाम्रो पर्खाल भइकन रहनुहुने तपाईँ यावा हो, हाम्रो असाल गोठालो हुनुहुन्छ। हामी तपाईँलाई धन्यवादको भेटीहरू चढाउँदछौँ। हालेलुया। याहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउने कहिलेकाहीँ पछाडि ढकेल्दै गरेको हुन्छ। हामीलाई परिस्थितिहरूले चाहिँ एकदमै धेरै समस्याहरूले, आज हरेक कुरोहरूले कहिलेकाहीँ हामीलाई साँच्चीकै प्रभु आज धेरै कुरोहरूले हामीलाई चाहिँ दुर्बल बनाइरहेको हुन्छ। तर परमप्रभु परमेश्वर तपाईँ हाम्रो साथमा असल गोठालो भइकन जसरी तपाईँले साँच्चीकै हामीलाई त्यो हरियो खर्का रूपी यी साँच्चीकै त्यो असल कुरोहरू दिएर हामीलाई सहायता गर्नुहुने तपाईँ परमेश्वरलाई धन्यवाद छ। साँच्चीकै प्रभु आज तपाईँले त्यो निश्चय नै हाम्रो जीवनमा गर्नुभएका यी निश्चय त्यो कुरोहरूलाई तपाईँले दिनुहुनेछ। प्रभु तपाईँ धन्यवाद छ, तपाईँलाई धन्यवाद छ। अनि यसै गरी प्रभु आज दिनमा बादलको खाँबो बनेर रातमा तपाईँ आगोको ज्वाला बनेर हामीलाई सुरक्षा दिनुहुने तपाईँ परमेश्वरलाई धन्यवाद छ। हामी भनौँ प्रिय मण्डली हाम्रो परमेश्वरलाई कि तपाईँ चाहिँ हाम्रो पर्खाल हुनुहुन्छ अनि हाम्रो आज सारा कुरोहरूलाई सुरक्षा दिनुहुने शरण स्थान अनि किल्ला तपाईँ परमेश्वरलाई। अरू हामी केही दिन नसक्यौँ भने प्रभु हृदयको अन्तस्करणमा तपाईँलाई धन्यवाद दिन्छु। हामीलाई कहिलेकाहीँ साँच्चीकै प्रभु यो हृदयहरूमा जबसम्म हामीले मुखहरू खोलेर हामी एक अर्कालाई भन्दैनौँ, हामी मानिसले चाहिँ थाहा पाउँदैनौँ। तर परमप्रभु परमेश्वर जो हाम्रो हृदयभित्र तपाईँ हुनुहुन्छ, हाम्रो हृदय जान्ने, हृदय जाँच्ने अनि हृदयभित्र बस्नुहुने तपाईँ परमेश्वरले चाहिँ हरेक कुरोहरू थाहा पाउनुहुन्छ। साँच्चीकै प्रभु आज हामी शरीरमा छौँ, यो दुर्बल शरीरले कहिलेकाहीँ मुखहरूबाट निस्केको बोलीहरूले, हाम्रो शरीरमा भएको अङ्ग प्रत्यङ्गले आज कतिचोटि सोचाइमा पनि हामीले पाप गरेका हुन्छौँ। हाम्रो हरेक बोलीहरूमा निस्केको बोलीले, हाम्रो हात खुट्टाहरूले पनि हामीले पाप गर्छौँ। तर परमप्रभु परमेश्वर आज जसरी प्रभु तपाईँको वचनले भन्दछ, फेरि फेरि यो पाप तिमीले नगर, तिमीहरूलाई मैले एकचोटिको लागि क्षमा गरेको छु भन्नुहुन्छ। हामी क्षमा पनि माग्छौँ प्रभु, किनभने आज हामी दुर्बल शरीरले यो संसारमा छौँ। हालेलुया, thank you प्रभु। कतिचोटि प्रभु आज मण्डली परिवार, आज म आफैले कतिचोटि हेराइ सोचाइमा पनि प्रभु हामीले गल्ती गरेका हुन्छौँ। हामी परमेश्वरलाई भनौँ प्रिय मण्डली, काहीँ चुकेका ठाउँहरूमा निर्माण हुनुपर्नेछ भने हामी निर्माण हुनुपर्छ। कुनै ठाउँहरूमा हामीले गल्ती गर्दैछौँ भने हाम्रो परमेश्वरले थाहा पाउनुहुन्छ। उहाँमा हामी साँचो हृदय लिएर हामी पश्चाताप गरौँ अनि भनौँ हाम्रो परमेश्वरलाई thank you. तपाईँको विरोधमा पाप नगरौँ भनेर तपाईँको वचनलाई हृदयमा राखेको छु, हृदयमा राखेको छु। हामी फेरि एकचोटि सबैले भनेको छौँ, तपाईँको विरोधमा पाप नगरौँ भनेर तपाईँको वचनलाई हृदयमा राखेको छु, हृदयमा राखेको छु। हामी सबैले मुख खोले भनेको छौँ। हालेलुया, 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 हालेलुया। धन्यवाद छ साँच्चीकै प्रभु, तपाईँको वचन आज हाम्रो हृदयमा सदा सर्वदा गाडिन सकेको होस्। तपाईँको वचनले हामी आज्ञाकारी हुन सकौँ प्रभु। तपाईँको वचनले हामी तपाईँको भय मानिकन यी सबै अपवित्र कुरोहरूबाट, कुन कुरोहरूबाट हामी टाढा हुनुपर्ने कुरोहरू हो, तपाईँको जिउँदो वचन हामीहरू हृदयहरूमा गाडियोस्। सदा सर्वदा तपाईँ स्वयं हामीमा रहनुहोस् कि आज यी सारा कुरोहरूबाट हामी टाढा रहन सकौँ, मात्र तपाईँलाई अँगाल्न सकौँ। प्रभु धन्यवाद छ। आज हामीले तपाईँको विरुद्धमा कतिचोटि पाप गर्छौँ, तपाईँको विरुद्धमा कतिचोटि हामीले कामहरू गर्छौँ, तर प्रभु, जब तपाईँको वचन हाम्रो हृदयमा गाडिन सक्छ, सदा सर्वदा हामी ती कुरोहरूबाट टाढा रहन्छौँ जसमा प्रभु तपाईँले हामीलाई स्वतन्त्र पार्नुहुन्छ। धन्यवाद छ तपाईँ जिउँदो परमेश्वरलाई। हे पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ हामी यस घडी। पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद छुवाईको लागि। धन्यवाद छ पिता परमेश्वर तपाईँको यो अगुवाईको लागि। धन्यवाद छ तपाईँ जिउँदो परमेश्वर for your presence. Thank you. तपाईँ ओम्नी प्रेजेन्स हुनुहुन्छ, सर्वभौम हुनुहुन्छ, सबैतिर पुग्नुहुने तपाईँ परमेश्वरलाई धन्यवाद छ। म विश्वास गर्छु यस घडी तपाईँको छोराछोरीहरू जुन जुन ठाउँमा हुनुहुन्छ उहाँहरूलाई तपाईँले छुनुभयो। म विश्वास गर्छु उहाँहरू कुनै एउटा मानसिक तनावमा हुनुहुन्थ्यो यो बेला भने पनि, शरीरमा कुनै पनि दुखाइहरू थियो भने पनि, अथवा कतै चुक्नु भएको थियो भने पनि उहाँहरूले छुटकारा पाउनु भएको छ भनिकन म विश्वास गर्छु। प्रभु तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको लागि, तपाईँको छुवाईको लागि, तपाईँको शानदार उपस्थिति हामीलाई छोटो समयमा दिनुभयो। Thank you प्रभु, धन्यवाद, धन्यवाद तपाईँ परमेश्वरलाई। Thank you Prabhu, thank you. अनि सङ्गतिको सम्पूर्ण रहलबाग समय, तपाईँको छोराछोरीहरूको सम्पूर्ण रहलबाग समय, मेरो बाँकी सम्पूर्ण समय तपाईँको हातमा सुम्पिँदै अनि सारा आदर भक्ति महिमा प्रभु तपाईँलाई चढाउँदै बिन्ती आशिष भन्छु हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।